नमस्कार, राधे राधे, ओम नमः शिवाय, हर हर महादेव शम्भो। स्वागत छ हजुरहरूलाई आज पनि यस शिव महापुराणको दिव्य कथा अन्तर्गत यो कोटिरुद्र संहिताका कथा प्रसङ्गहरूमा। र हिजोसम्म हामीले कोटिरुद्र संहिताको 21 अध्यायसम्मका कथा प्रसङ्गहरू श्रवण गरिसकेका थियौँ भने अब 22औं अध्यायदेखि अगाडिका कथा प्रसङ्ग लिएर उपस्थित भएको छु म ताराप्रसाद कुइकेल। र आउनुहोस् हामीहरू समयलाई विलम्ब नगरिकन यी कथा प्रसङ्गहरू श्रवण गरौँ र हामी यी विभिन्न भगवानका कथा प्रसङ्गहरू र दिव्य शिव महापुराणका दिव्य प्रसङ्गहरू श्रवण गरिरहेका छौँ। र यो 22औं अध्यायमा आएर परब्रह्म परमात्माको शिव शक्ति रूपमा प्राकट्य, यसैगरी पञ्चक्रोशात्मिका काशीको अवतरण, शिवद्वारा आविर्मुक्त, अनि यसैगरी लिङ्गको स्थापना र काशीको महिमाको बारेमा, अनि काशीमा भोले बाबा किन आउनुभएको थियो र काशी चाहिँ भोले बाबाको सबैभन्दा प्रिय क्षेत्र किन रह्यो र यी विविध कथा प्रसङ्गहरू अनि अगाडिका अन्य भोले बाबाका दिव्य प्रसङ्गहरू श्रवण गर्नेछौँ। समयलाई विलम्ब नगरिकन हामीहरू कथा प्रसङ्गतिर प्रवेश गरौँ। सुतजी महाराज भन्न लाग्नुहुन्छ, अतः परं प्रवक्ष्यामि श्रूयतां ऋषिसत्तमा विश्वेश्वरस्य माहात्म्यं महापातकनाशनमः। अब विश्वेश्वरको महापापनाशक महात्म्यको म वर्णन गर्न गइरहेको छु। हे शौनकादि ऋषिमुनिहरू हो, श्रद्धा भक्ति निष्ठापूर्वक हजुरहरूले श्रवण गरिराख्नु भएको छ र यसले अवश्य पनि हजुरहरूको मनमा शान्ति मिल्नेछ। तसर्थ अब यो काशीको महिमाको बारेमा सुन्नुहोस् हजुरहरूले। जो भोले बाबा चिदानन्द स्वरूप निर्विकार एवं सनातन हुनुहुन्छ, यसको बारेमा त हामीले अगाडिदेखि कथा प्रसङ्गहरूमा श्रवण गरिरहेका छौँ, हैन त? आफ्नो कैवल्य अद्वैत भावमा रम्नुहुने त्यस अद्वितीय परमेश्वरलाई अर्को रूप लिने इच्छा भयो। त्यही सगुण हुन गयो जुन शिव नामले पुकारिन्छ। उहाँ नै स्त्री तथा पुरुषको भेदले दुई रूप हुनुभयो। तीमध्येमा जो पुरुष थिए तिनलाई शिव भनियो एवं जो स्त्री थिइन् तिनलाई शक्ति भनियो। हे मुनिसत्तम हो, ती दुवै अदृष्ट चित्त तथा आनन्द स्वरूप शिव शक्तिद्वारा स्वभावले प्रकृति तथा पुरुष भनी निर्मित गरिए। जब यस प्रकृति एवं पुरुषले आफ्नो जननी एवं जनकलाई देखेनन् तब ती महान संशयमा परे। त्यस समय निर्गुण परमात्माबाट आकाशवाणी उत्पन्न भइन् कि तिमीहरू दुवै तपस्या गर, त्यसैबाट उत्तम सृष्टि हुनेछ। प्रकृति पुरुषले भन्न लाग्दछन्, तपसस्तो स्थलं नास्ति कुत्रावाभ्यं प्रबोधना स्थित्वा तप प्रकर्तव्यं तव शासनत शिव। हे शिव, तपस्याका लागि कुनै स्थान नै छैन। फेरि हामी दुवै तपाईको आज्ञाले कहाँ स्थित भएर तपस्या गरौँ? तब निर्गुण शिवले अन्तरिक्षमा स्थित सबै सामग्रीहरूबाट समन्वित सम्पूर्ण तेजहरूको सारभूत पञ्चक्रोश 5 कोश परिमाण भएको एउटा शुभ तथा सुन्दर नगर बनाउनु भयो, जुन कि उहाँको आफ्नै स्वरूप थियो। त्यस नगरलाई शिवले पुरुषको समीप पठाइदिनु भयो। तब त्यहाँ स्थित भएर पुरुष रूप विष्णुले सृष्टिको कामनाले ती शिवको ध्यान गर्दै लामो समयसम्म तपस्या गर्नुभयो। तपस्याको श्रमले उहाँको शरीरबाट अनेकौं जलधाराहरू उत्पन्न हुन गयो र तिनै सारा शून्य आकाश भरियो। त्यस समय केही पनि देखिएन। त्यसपछि विष्णुले देख्नुभयो कि यो के आश्चर्य देखा परिरहेको छ। तब यस आश्चर्यलाई देखेर विष्णुले आफ्नो शिर हल्लाउनु भयो। तब विष्णुको कानबाट उहाँको सामने एउटा मणि खस्यो। त्यही मणिकर्णिका नामबाट एउटा महान तीर्थ हुन गयो। जब त्यो पञ्चक्रोशात्मिका नगरी त्यस जलराशिमा डुब्न लाग्यो तब निर्गुण शिवले त्यसलाई तत्काल आफ्नो त्रिशूलमा धारण गर्नुभयो। त्यसपछि विष्णुले प्रकृति नामक आफ्नी स्त्रीका साथ त्यहीँ शयन गर्नुभयो, शयन गर्न लाग्नुभयो। तब शङ्करको आज्ञाले उहाँको नाभि कमलबाट ब्रह्मा प्रकट हुनुभयो। तब उहाँले शिवको आज्ञा पाएर अद्भुत सृष्टिको रचना गर्नुभयो।
उहाँले ब्रह्माण्डमा 14 लोकहरूको निर्माण गर्नुभयो। मुनिहरूले यस ब्रह्माण्डको विस्तार 50 करोड योजन बताएका छन्। ब्रह्माण्डमा आफ्ना कर्महरूबाट बाँधिएका प्राणीहरूले मलाई कुन प्रकारले प्राप्त गर्लान्, यस्तो विचार गरी शिवले पञ्चकोशीलाई ब्रह्माण्डबाट अलग राख्नुभयो। यो काशी लोकमा कल्याणकारी, कर्मबन्धनको विनाशक, मोक्ष तत्त्वलाई प्रकाशित पार्ने, ज्ञान प्रदान गर्ने तथा मलाई अत्यन्त प्रिय बताइएको छ। परमात्मा शिवले अविमुक्त नामक लिङ्गलाई स्वयं स्थापित गर्नुभयो र त्यससित भन्नुभयो, हे मेरो अंश स्वरूप, तिमीले मेरो यस क्षेत्रलाई कहिले पनि त्याग नगर्नु है। यस्तो भनेर स्वयं सदाशिवले त्यस काशीलाई आफ्नो त्रिशूलबाट उतारेर मर्त्यलोक संसारमा स्थापित गर्नुभयो। ब्रह्माको एक दिन पुरा भएपछि पनि त्यस काशीको निश्चय नै नाश हुँदैन। त्यस समय शिव त्यसलाई आफ्नो त्रिशूलमा धारण गर्नुहुनेछ। ब्राह्मणद्वारा पुनः सृष्टि गरिसकेपछि यानि कि ब्रह्माद्वारा फेरि सृष्टिको प्रारम्भ हुन्छ र यो प्रारम्भ भइसकेपछि भोले बाबाले काशीलाई स्थापित गर्नुहुनेछ। सबै प्रकारका कर्मबन्धनहरूलाई नष्ट पार्ने हुनाले यसलाई काशी भनिन्छ। अविमुक्तेश्वरं लिङ्गं कांस्यां तिष्ठति सर्वदा मुक्तिदात्री च लोकानां महापातकिनामपि। अविमुक्तेश्वर नामक लिङ्ग काशीमा सर्वदा अवस्थित छ। यसले महापातकहरूलाई पनि मुक्त पार्दछ। अन्यत्र मोक्षप्रद क्षेत्रहरूमा सारूप्य आदि मुक्त प्राप्त हुन्छ, तर यहाँ प्राणीहरूलाई सर्वोत्तम सायुज्य मुक्ति प्राप्त हुने गर्दछ। जसको कहीँ गए पनि गति हुँदैन तिनका लागि वाराणसीपुरी रहेको छ। महापुण्यदायिनी पञ्चकोशी काशी करोडौँ हत्यालाई विनष्ट तुल्याउँछ। देवताहरू पनि यहाँ मृत्युको इच्छा गर्दछन्, फेरि अरूको त के नै कुरा गर्ने र। शङ्करको अत्यन्त प्रिय यो नगरी सर्वदा भोग एवं मोक्षदायक छ। ब्रह्मा, विष्णु, सिद्ध, योगी, मुनि तथा त्रिलोकमा रहने अन्य मानिस पनि सदा काशीको प्रशंसा गर्दछन्। हे महर्षिहरू, म काशीको सम्पूर्ण महिमा 100 वर्षमा पनि वर्णन गर्न सक्दिनँ, तैपनि यथाशक्ति वर्णन गर्न गइरहेको छु। सुतजी महाराज भन्दै हुनुहुन्छ, जब कैलाशपति भित्रबाट सत्वगुणी बाहिरबाट तमोगुणी बताइएका छन् तथा कालाग्नि रुद्रको नामले प्रसिद्ध छन्, ती निर्गुण भए तापनि सगुण रूपमा प्रकट भएका शिव हुन्। उहाँले अनेक पटक प्रणाम गर्दै शङ्करसित भन्नुभएको थियो कि हे विश्वेश्वर, हे महेश्वर, म हजुरको हुँ, यसमा सन्देह छैन। म पुत्रमाथि अम्बासहित हजुर कृपा गर्नुहोस्। हे जगन्नाथ, हे लोक कल्याणको कामनाले हजुर यहीँ सदा निवास गर्नुहोस् र सबैको उद्धार गर्नुहोस्। म यही प्रार्थना गर्दछु। अभिमुक्तले भन्न लाग्नुहुन्छ, हे देवादिदेव, वास्तवमा हजुर त्रिलोकपति हुनुहुन्छ र ब्रह्मा तथा विष्णु आदिद्वारा सेवनीय हुनुहुन्छ। हे देव, हजुर काशीपुरीलाई आफ्नो राजधानी स्वीकार गर्नुहोस् र म अचिन्त्य सुखका लागि हजुरको ध्यान गर्दै यहाँ निवास गर्नेछु। हजुर नै मुक्तिदाता एवं कामनाहरूलाई पूर्ण पार्नेवाला हुनुहुन्छ, अरू कोही छैन। यसैले हजुर लोकोपकारका लागि पार्वतीसहित सदा यहीँ निवास गर्नुहोस्। हजुर यहाँ निवास गर्दै संसार सागरबाट सबै जीवहरूको उद्धार गर्नुहोस् र भक्तहरूको कार्य पूर्ण गर्नुहोस्। म हजुरसित बारम्बार प्रार्थना गर्दछु। यस प्रकार ती विश्वनाथद्वारा प्रार्थना गरिएपछि सबैका स्वामी शङ्कर लोकोपकारार्थ त्यहाँ पनि निवास गर्न लाग्नुभयो। जुन दिनदेखि ती हर काशीमा आउनुभयो तबदेखि त्यो काशी सबैभन्दा श्रेष्ठ भयो। अगाडि आएर ऋषिगणहरूले प्रश्न गर्न लाग्नुहुन्छ शौनकजी महाराजले प्रतिनिधित्व गर्दै कि यदि वाराणसी महापुरी यति पवित्र छ भने त्यसको महिमाको अथवा ज्योतिर्लिङ्गको प्रभावको बारेमा पनि वर्णन गरेर सुनाइदिनुहोस् न। सुतजी महाराज भन्न लाग्नुहुन्छ, हे मुनीश्वरहरू, म हजुरहरूलाई संक्षेपमा सम्यक रीतिले वाराणसी तथा विश्वेश्वरको सुन्दर महात्म्य सुनाउँछु। हजुरहरू ध्यानपूर्वक सुन्नुहोला। यदि विस्तारपूर्वक यसको वर्णन गर्ने हो भने त्यत्तिकै उमेर बितेर जान्छ, तर पनि यो सकिँदैन। यस्ता तरिकाले भन्न लाग्नुहुन्छ। कुनै समय पार्वतीले बडो प्रसन्नतापूर्वक संसारको हितको कामनाले काशी तथा अविमुक्तको महात्म्य शिवसँग सोध्नुभयो। माता पार्वती भन्न लाग्नुहुन्छ, अस्य क्षेत्रस्य महात्म्यं वक्तुर्महस्य शेषतः ममोपरि कृपां कृत्वा लोकानां हितकाम्यया। हे शिव, हजुर लोकहितको कामनाले ममाथि कृपा गरी यस क्षेत्रको महात्म्य पूर्ण रूपले बताउनुहोस्। तब भगवान भोले बाबा भन्न लाग्नुहुन्छ, हे कल्याणी, तिमीले लोकको कल्याण गर्ने तथा सुखदायक शुभ प्रश्न गरेकी छौ। अब म अविमुक्त तथा काशीको यथार्थ महात्म्यको वर्णन गर्दैछु। यो वाराणसी सदा मेरो गोपनीय क्षेत्र हो र सब प्रकारले सबै प्राणीहरूको मोक्षको कारण पनि हो। यस क्षेत्रमा सिद्धगण अनेक प्रकारका चिन्ह धारण गरी मेरो लोकको प्राप्ति गर्ने इच्छाले मेरो व्रत धारण गरी सर्वदा यहाँ निवास गर्दछन्। यहाँ ती सिद्धगण आफ्नो मन तथा इन्द्रियहरूलाई वशमा पारी महायोगको अभ्यास गर्दछन् एवं भोग तथा मोक्षदायक श्रेष्ठ पाशुपत व्रतको आचरण गर्दछन्। हे महेश्वरी, जुन कारणले सबथोक छोडेर वाराणसीमा निवास गर्न मलाई निश्चय नै राम्रो लाग्छ, त्यसलाई पनि म वर्णन गर्न गइरहेको छु। जो मेरो भक्त छ एवं जो ज्ञानी छ, ती दुवै मुक्तिका भागी हुन्छन्। तिनलाई कुनै अन्य तीर्थको अपेक्षा रहँदैन। तिनका लागि विहित एवं अभिहित दुवै प्रकारका कर्म समान हुन्छ। ती दुवैलाई जीवनमुक्त सम्झनु पर्दछ। ती जहाँसुकै पनि मरुन्, तिनले तुरन्तै मुक्ति प्राप्त गर्दछ। मैले यो सत्य वचन भनेको छु। हे देवी, हे परम शक्ति स्वरूपिणी, यस सर्वश्रेष्ठ अविमुक्त नामक तीर्थमा जुन विशेषता छ त्यसको बारेमा सुन। सबै वर्ण तथा आश्रमका मानिस, चाहे ती बालक हुन्, युवा हुन् अथवा वृद्ध हुन्, यस पुरीमा मरेपछि अवश्य मुक्त हुन्छन्। यसमा कुनै पनि सन्देह मान्नु पर्दैन। हे द्विजहरू, पवित्र होस्, अपवित्र होस्, कन्या होस् वा विवाहिता, विधवा, बन्ध्या, रजस्वला, प्रसूता अथवा असंस्कृता, चाहे जस्तो सुकै पनि स्त्री होस्, यदि त्यो क्षेत्रमा मरी अथवा उसको मृत्यु भयो भने मुक्ति प्राप्त गर्दछ अथवा गर्दछ। यसमा संशय छैन। स्वदेश, अण्डज, उद्भिज तथा जरायुज प्राणी यी सबै यहाँ मरेमा जस्तो मोक्ष प्राप्त गर्दछन् त्यस्तो अन्यत्र कहीँ पाइँदैन। यहाँ न ज्ञानको अपेक्षा छ, न भक्तिको अपेक्षा छ, न सत्कर्मको अपेक्षा छ, न दानको नै अपेक्षा छ। यहाँ न संस्कारको अपेक्षा छ, न ध्यानको नै अपेक्षा कहिले छ। यहाँ न नामको अपेक्षा छ, पूजा तथा उत्तम जातिको पनि कुनै अपेक्षा यहाँनिर छैन। जो कोही पनि मनुष्य मेरो यस मोक्षदायक क्षेत्रमा निवास गर्छ, त्यो चाहे जसरी मरोस् निश्चय नै मोक्षलाई प्राप्त गर्दछ। विद्वान पुरुष धर्मको उपनिषद सत्व, मोक्षको सारतत्व, समत्व भाव क्षेत्र र तीर्थको उपनिषद अविमुक्त क्षेत्रलाई भन्दछ। आफ्नो इच्छा अनुसार भोजन, शयन, क्रीडा आदि विविध क्रियाहरू गर्दै अविमुक्तमा आएर प्राण त्याग गर्ने प्राणी पनि मोक्षको अधिकारी हुन्छ। काशीमा रहेर हजारौँ पाप गरी पिशाच हुनु पनि राम्रो हुन्छ, तर काशीलाई छोडेर स्वर्गमा हजार इन्द्रपद पाए पनि उत्तम मानिँदैन। यसैले मुनिजन पूर्ण प्रयत्नका साथ काशीपुरीको सेवन गर्दछन् र अव्यक्त स्वरूप भएका सदाशिवको ध्यान गर्दछन्। मनुष्य जुन जुन फलको उद्देश्य गरी यहाँ तपस्या गर्दछन् तिनलाई म निश्चय नै ती ती मनोवाञ्छित फल प्रदान गर्दछु। त्यसपछि तिनलाई आफ्नै सायुज्य मुक्ति तथा अभिलाषित स्थान दिन्छु। यहाँ शरीर त्याग गर्नेहरूलाई कहीँ पनि कर्मको बन्धनमा पर्नु पर्दैन। विषयासक्त चित्त भएका तथा धर्मरुचिबाट रहित मनुष्य पनि यदि यस क्षेत्रमा मृत्युवरण गर्दछ भने त्यो पुनः यस संसारमा आउँदैन। फेरि ममताबाट रहित धैर्यवान सत्यगुणमा स्थित अहङ्कार रहित पुण्यात्मा तथा सर्वारम्भ परित्यागी निष्काम कर्म गर्ने पुरुषहरूको त के नै कुरा गर्नु र, ती सबै त ममा नै लीन रहने गर्दछन्। भोले बाबाले भन्न लाग्नुहुन्छ कि हजारौँ जन्म लिए पश्चात योगी पुरुष यहाँ जन्म ग्रहण गर्दछ, त्यो यहाँ मरेमा परम मोक्ष प्राप्त गर्दछ। हे पार्वती, यहाँ मेरा भक्तहरूले अनेक लिङ्ग स्थापित गरेका छन् जुन कामनाहरूलाई पूर्ण पार्ने एवं मोक्षदायक छन्। यो क्षेत्र चारै दिशाहरूमा सबैतिर 5 कोससम्म फैलिएको बताइएको छ। यसमा कहीँ पनि मरेमा प्राणीलाई अमृतत्वको प्राप्ति हुन्छ। जुन पापरहित पुण्यात्मा मनुष्य यहाँ मर्छ त्यसले चाँडै मोक्ष प्राप्त गर्छ र जुन पापी मर्छ त्यसले पहिला काय व्यूहहरूलाई प्राप्त गर्दछ।
फेरि त्यसले यातना भोगेर पछि मोक्ष प्राप्त गर्दछ। जो यस अविमुक्त क्षेत्रमा पाप गर्छ त्यो निश्चय नै 10,000 वर्षसम्म भैरवी यातना प्राप्त गरी पापको फल भोगेपछि मुक्त हुन जान्छ, तर जन्म चाहिँ लिन आउनु पर्दैन। अशुभ कर्म निश्चय नै नरकका लागि हुन्छन् एवं शुभ कर्म स्वर्गका लागि हुन्छन्। शुभ अशुभ दुवै कर्मबाट मनुष्यलोकमा जन्म हुने बताइएको छ। शुभाशुभ कर्मको न्यूनाधिक्यबाट उत्तम तथा अधम शरीर प्राप्त हुन्छ, तर जब दुवैको क्षय हुन जान्छ तब मुक्ति हुन्छ, यो सत्य हो। कर्मकाण्डमा सञ्चित, प्रारब्ध एवं क्रियमाण तीन प्रकारका कर्म बताइएका छन्, जुन बन्धनमा पार्ने खालका छन्। पूर्वजन्ममा गरिएका कर्मलाई सञ्चित कर्म बताइएको छ र जसको यस शरीरबाट भोग गरिँदैछ त्यसलाई प्रारब्ध बताइएको छ। जो यस जन्ममा शुभाशुभ कर्म यस समय गरिँदैछ त्यसलाई विद्वज्जन क्रियमाण भनेर भन्ने गर्दछन्। प्रारब्ध कर्मको नाश केवल त्यसको भोगबाट मात्र हुन्छ, यसबाहेक अरू कुनै उपाय छैन। सञ्चित र क्रियमाण यी दुवै कर्महरूको नाश पूजनादि उपायले हुन्छ। सम्पूर्ण कर्महरूको नाश काशीपुरी बाहेक अन्यत्र कतै हुँदैन भनेर बताइएको छ। सबै तीर्थ सुलभ छन्, तर काशीपुरी अत्यन्त दुर्लभ छ। यदि पूर्वजन्ममा आदरपूर्वक काशीको दर्शन गरिएको छ भने तब काशीमा आएर मनुष्य मृत्युलाई प्राप्त गर्छ, अन्यथा हुन सक्दैन। काशीमा आएर जो मनुष्य गङ्गा स्नान गर्छ त्यसको सञ्चित तथा क्रियमाण कर्मको नाश हुन जान्छ। यो निश्चित छ कि भोग नगरी प्रारब्ध कर्मको नाश हुँदैन। जब मनुष्यको शास्त्र अनुमोदित रीतिले मृत्यु हुन्छ तब प्रारब्ध कर्मको पनि क्षय हुन जान्छ। यदि कसैले पहिला काशी सेवन गरेको छ र त्यसपछि पाप गरेको छ भने पनि काशी सेवन रूपी बलवान बीजबाट त्यसलाई पुनः काशी प्राप्त हुन जान्छ, तब सम्पूर्ण पाप भस्म हुन्छ। यसैले कर्मको निर्मूलन गर्ने काशीको सेवन निश्चित रूपले गर्नुपर्दछ। जसले एउटा मात्रै ब्राह्मणलाई काशीवास गराउँछ त्यो स्वयं पनि काशीवास पाएर मुक्त प्राप्त गर्दछ। जो काशीमा मर्छ त्यसको पुनर्जन्म हुँदैन, तर प्रयागमा फलको उद्देश्यले मरेमा कामना रूप फल प्राप्त हुन्छ। यदि मोक्षदायिनी काशी तथा वाञ्छित प्रयाग दुवैको मरण फल एउटै हुन्छ भने काशी मरणको अपूर्व फल मोक्ष व्यर्थ हुनेछ। र प्रयागमा यदि मरणबाट कामना सिद्धि भएको छैन भने त्यसको अपूर्व फल पनि सिद्ध हुन सक्दैन। अतः मेरो आज्ञाले साक्षात् विष्णु भगवान नयाँ सृष्टि रचेर प्रयागमा मनुष्यहरूलाई मनोवाञ्छित सिद्धि प्रदान गर्नुहुन्छ। सुतजी महाराज भन्दै हुनुहुन्छ, हे मुनिगणहरू, यस प्रकार काशीपुरीको तथा विश्वेश्वरको पनि ठूलो महात्म्य छ, जुन सज्जनहरूलाई भोग तथा मोक्ष प्रदान गर्ने खालका छन्। र अब त्र्यम्बकेश्वरको महात्म्यको बारेमा वर्णन गर्न लाग्नुहुन्छ। दक्षिण दिशामा जुन ब्रह्मगिरी नामक पर्वत छ त्यहाँ चाहिँ पूर्वकालमा प्रसिद्ध गौतम नामक श्रेष्ठ ऋषि थिए। उनको परम धार्मिक अहल्या नामकी पत्नी थिए। उनले त्यहाँ 10,000 वर्षसम्म तपस्या गरे। कुनै समय त्यहाँ 100 वर्षसम्म भयानक अनावृष्टि भयो, जसबाट सबै मानिस सङ्कटमा परे। पृथ्वी तलमा एउटा पनि हरियो पात देखिन्नथ्यो। तब फेरि प्राणीहरूलाई जीवित पार्ने पानी कहाँबाट देख्न सकिन्थ्यो? त्यस समय ती मुनिगण मनुष्य, पशु, पंक्षी र मृग त्यस स्थानलाई छोडेर दसैँ दिशाहरूमा गए र तब त्यस अनावृष्टिलाई देखेर केही ऋषि प्राणायाममा तत्पर भएर ध्यानपूर्वक त्यस भयङ्कर काललाई बिताउन लागे। महर्षि गौतमले स्वयं पनि वरुणदेवलाई प्रसन्न पार्नका लागि प्राणायाम परायण भएर 6 महिनासम्म त्यस स्थानमा उत्तम तपस्या गरे। उनको तपस्याबाट प्रसन्न भएका वरुणदेव उनलाई वर दिनका लागि आए र भन्न लागे, हे गौतम ऋषि, तिमी वर माग, म तिमीलाई वर दिनको लागि तयार छु। तब गौतम ऋषिले उहाँसित वर्षाका लागि प्रार्थना गरे। यसप्रति ती वरुणले मुनिसित भन्न लाग्नुभयो कि देवाज्ञां च समुल्लङ्घ्य कथं कुर्यामहं च ताम् अन्यत् प्रार्थाय सुज्ञोऽसि यदहं करवाणि ते। हे महर्षि, म दैवको आज्ञाको उल्लङ्घन कसरी गरौँ र कसरी वृष्टि गरौँ? तपाईँ त बुद्धिमान हुनुहुन्छ, अत कुनै अरू प्रार्थना गर्नुहोस् जसलाई म तपाईँका लागि प्रदान गर्न सकौँ।
तब गौतम ऋषि भन्न लाग्नुहुन्छ, हे देवेश, यदि तपाईँ म प्रति प्रसन्न हुनुहुन्छ र मलाई वर दिन नै चाहनुहुन्छ भने म आज जुन प्रार्थना गर्छु त्यसलाई पूर्ण गर्नुहोस्, किनभने तपाईँ जलराशिका स्वामी हुनुहुन्छ। यसैले हे सर्वदेवेश, मलाई अक्षय दिव्य तथा नित्य फल प्रदान गर्ने जल दिनुहोस्। यस्ता तरिकाले गौतमले प्रार्थना गर्नुभएपछि वरुणले उनीसँग भन्न लाग्नुभयो, तपाईँ एउटा कुण्ड खन्नुहोस्। उनको यस्तो भनाइपछि गौतमले एक हातको कुण्ड खन्नुभयो। तब वरुणले त्यस कुण्डलाई दिव्य जलले भरिदिनुभयो। त्यसपछि जलका स्वामी वरुणदेवले परोपकारी तथा मुनिहरूमा श्रेष्ठ गौतम ऋषिसँग भन्न लाग्नुहुन्छ, हे महामुनि, यो जल तपाईँका लागि अक्षय एवं तीर्थ स्वरूप हुनेछ र पृथ्वीमा तपाईँको नामले प्रसिद्ध हुनेछ। यस स्थानमा दान, होम, तप, देवताहरूका लागि गरेका यज्ञ पूजा तथा पितृहरूका लागि गरिएका श्राद्ध यी सबै अक्षय हुनेछ। यस्तो भनेर ती महर्षिबाट स्तुत्य भएर वरुणदेव अन्तर्ध्यान हुनुभयो र महर्षि गौतमले पनि अरूको उपकार गरी सुख प्राप्त गरे। ठुला जनहरूको आश्रय मनुष्यहरूको गौरवका निम्ति हुन्छ, यसैले महापुरुषले नै तिनको स्वरूपको दर्शन पाउनेछ। निजनले कहाँ पाउँछन् र? मनुष्य जुन प्रकारको पुरुषको सेवा गर्छ त्यसले त्यस्तै फल प्राप्त गर्दछ। ठुलाको सेवाबाट ठुलोपन तथा सानाको सेवाबाट सानोपन प्राप्त हुने गर्दछ। सिंहको गुफाको नजिक रहनु गजमुक्तिको प्राप्तिदायक बताएको छ र स्यालको ओढार नजिक बस्नु चाहिँ अस्थिलाभदायक बताएको छ। सज्जन पुरुषहरूको यस्तो स्वभाव हुन्छ कि ती अरूको दुःख सहन सक्दैनन्। ती स्वयं आफ्नो दुःख सहन्छन् तर अरूको दुःखलाई टाढा गरिदिन्छन्। वृक्ष, सुन, चन्दन, उखु यी पृथ्वीमा अरूको उपकारमा कुशल हुन्छन्। यस्तो अरू कुनै पनि छैनन्। दयालु, अभिमान रहित, उपकारी एवं जितेन्द्रिय यी चार पुण्य स्तम्भहरूले पृथ्वीलाई धारण गरेका छन्। हे महर्षिहरू, त्यसपछि गौतमले अत्यन्त दुर्लभ जल प्राप्त गरी विधिपूर्वक नित्य नैमित्तिक कर्म सम्पन्न गर्नुभयो। तत्पश्चात मुनीश्वरले त्यहाँ हवनका लागि धान, जौ, जङ्गली धान्य आदि अनेक प्रकारका धान्यहरू छर्नुभयो। यस प्रकार विविध धान्य, अनेक प्रकारका वृक्ष, भिन्न भिन्न प्रकारका पुष्प एवं फल आदि पनि त्यहाँ उत्पन्न भए। यो सुनेर त्यहाँ अन्य हजारौं ऋषि पनि आए, अनेक पशुपक्षी एवं धेरै जीव पनि पुगे। यस प्रकार पृथ्वी मण्डलमा त्यो वन अत्यन्त सुन्दर प्रतीत हुन लाग्यो। जल अक्षय हुनाको कारण त्यहाँ दुःख दिने अनावृष्टि रहन गएन। त्यस वनमा अनेक ऋषिजन पनि उत्तम कर्महरूमा तत्पर भए। शिष्य, भार्या तथा पुत्रादिका साथ त्यहाँ निवास गर्न लागे। उहाँले आफ्नो जीवन बिताउनका लागि धान्यहरू रोप्नुभयो। यस प्रकार महर्षि गौतमको प्रभावले त्यस वनमा पूर्ण आनन्द भयो। कुनै बेला गौतम ऋषिले आफ्ना शिष्यहरूलाई पानी लिन पठाए र तिनीहरू हातमा कमण्डली लिएर भक्तिपूर्वक त्यहाँ पुग्न लागे। त्यस समय जल लिनका लागि आएका ऋषि पत्नीहरूले जलको नजिक गएका ती गौतम शिष्यहरूलाई देखेर तिनलाई जल भर्नबाट रोके। पहिला हामी ऋषि पत्नीहरू जल ग्रहण गर्नेछौँ, त्यसपछि तिमीहरू टाढै बसेर जल ग्रहण गर्नु, यस्तो भनेर उनीहरूले धम्क्याए। तब त्यहाँबाट फर्किएर ती शिष्यहरूले यो कुरा ऋषि पत्नीसित भने। त्यसपछि तपस्विनी गौतम पत्नी तिनलाई सान्त्वना दिएर ती शिष्यहरूलाई साथ लिएर स्वयं त्यहाँ गइन् र जल ल्याएर ती गौतमलाई दिए। तब ती ऋषिवरले त्यस जलबाट आफ्नो नित्य कर्म सम्पन्न गरे। यता कुटिल विचार भएका ती सबै ऋषि पत्नीहरूले कुपित भएर महर्षि पत्नीलाई झपारे र त्यहाँबाट फर्किएर आफ्ना पर्णशालामा गए। यसपछि दुष्ट स्वभावका ती स्त्रीहरूले आफ्ना पतिहरूसित भए नभएको त्यो सारा समाचार निवेदन गरे। तब तिनले कुरा सुनेर भवितव्यवस्ती महर्षिगण गौतमप्रति क्रुद्ध भए। त्यसपछि क्रोधित भएका ती दुर्बुद्धि ऋषिहरूले गौतमको तपस्यामा विघ्न पार्नका लागि अनेक प्रकारका पूजा एवं उपहारहरूद्वारा गणेशको आराधना गरे। त्यसपछि भक्तका अधीन रहनुहुने तथा अभिष्ट फलदाता गणेश प्रसन्न भएर भन्न लाग्नुभयो कि प्रसन्नोस्मि वरं ब्रूत यूयं किं करवाण्यहं त्वदीयं तद्वचः श्रुत्वा ऋषयस्ते ब्रुवंस्तदाह। हे महर्षिहरू हो, म प्रसन्न छु, तपाईँहरू वर माग्नुहोस्, म तपाईँहरूको कुन चाहिँ कार्य सम्पन्न गरौँ। तब उहाँको कुरा सुनेर ती महर्षिहरूले भन्न लागे, यदि हजुर वर दिन चाहनुहुन्छ भने हामी ऋषिहरूबाट धिक्कार दिलाएका गौतमलाई उनको आश्रमबाट बाहिर निकालिदिनुहोस्।
यस प्रकार हामीहरूको यो कार्य पूरा गरिदिनुहोस्। ऋषिहरूद्वारा यस प्रकार प्रार्थना गरिएपछि सज्जनहरूलाई गति प्रदान गर्नुहुने गजाननले प्रेमपूर्वक उनीहरूलाई सम्झाउँदै हाँसेर भन्न लाग्नुभयो, हे ऋषिगणहरू हो, तपाईहरू यस समय उचित गरिरहनु भएको छैन। बिना अपराध उनीप्रति क्रोध गर्ने तपाईहरूको हानि नै हुनेछ। जसले पूर्वमा तपाईहरूको उपकार गरेका छन् उसैलाई दुःख दिनु हितकारी हुँदैन र यदि उनलाई दुःख दियो भने यसबाट तपाईहरूको यहीँ विनाश हुनेछ। यस प्रकारको तपस्या गरी उत्तम फलको साधन गर्नुपर्छ। स्वयं नै शुभ फलको परित्याग गरी अहितकारक फललाई ग्रहण गरिँदैन। तब उहाँको यो कुरा सुनेर बुद्धि भ्रमित ती ऋषिवरहरूले भन्न लागे, हे स्वामी, हजुरलाई त यही गर्नुहोस्, यसबाहेक अरू केही छैन। तब उनीहरूले यस्तो भनेपछि प्रभु गणेशले भन्न लाग्नुहुन्छ, ब्रह्मदेवले यस्तो भन्नुभएको छ कि नीच पुरुष कहिले पनि सज्जन हुन सक्दैन तथा त्यस्ता सज्जन पुरुष कहिले नीच हुन सक्दैन, यो निश्चित छ। पहिला जब भोजन नहुँदामा तपाईहरूलाई दुःख प्राप्त भयो तब महर्षि गौतमले तपाईहरूलाई सुख प्रदान गर्नुभएको थियो, तर यस समय तपाईहरू उनलाई दुःख दिँदै हुनुहुन्छ। यो त लोकमा कुनै प्रकारले पनि उचित छैन। तपाईहरू राम्ररी विचार गर्नुहोस् त। यदि तपाईहरू आफ्ना स्त्रीको वशीभूत भएर मेरो कुरा मान्नुहुन्न भने यो पनि उनका लागि परम हितकर नै हुनेछ। अझै पनि यी ऋषिवर तपाईहरूलाई निश्चित रूपले सुख दिनेछ, अत उनका साथ छल गर्नु उचित हुन्न। तपाईहरू अर्कै दोस्रो कुनै वरदान माग्नुहोस्। यद्यपि महात्मा गणेशले ती ऋषिहरूलाई यस प्रकारले धेरै सम्झाउनु भयो, तर ऋषिहरूले उहाँको कुरा मानेनन्। त्यसपछि भक्तहरूका अधीन रहनुहुनको कारण ती शिवपुत्रले दुष्ट बुद्धि भएका ती ऋषिहरूसित उदास मनले अगाडि भन्न लाग्नुभयो कि तपाईहरूले जुन प्रार्थना गरिरहनु भएको छ त्यस्तै गर्नेछु। अब जो होनाहार छ त्यो त भएरै छोड्नेछ। यस्तो भनेर उहाँ अन्तर्ध्यान हुनुभयो। गौतमलाई ती दुष्ट ऋषिहरूको अभिप्राय ज्ञान थाहा भएन र उनी प्रसन्न मनले निरन्तर आफ्नी स्त्रीका साथ नित्य कर्म गर्दै बसे। यस पश्चात त्यस वरदानको कारण ती दुष्ट ऋषिहरूको प्रभावले जुन घटना घट्यो त्यो हजुरहरू ध्यानपूर्वक सुन्नुहोला। महर्षि गौतमको खेतमा धान्य एवं जौ छरिएको थियो। गणेश अत्यन्त दुर्बल गाईको रूप धारण गरी त्यहाँ जानुभयो। त्यस वरको कारण कामदै गरेकी त्यो गाई जौ तथा धानमा चर्न लाग्यो। यसैबीच दैव योगले महर्षि गौतम पनि त्यहाँ पुगे र ती दयालुले त्यस गाईलाई सिम्किनाले धपाउन लागे। तब त्यो सिम्किनाले छुनासाथ गाई पृथ्वीमा ढल्यो र त्यसै क्षण ती ऋषिले हेर्दा हेर्दै मर्यो। जब कपटले गुप्त रूप धारण गर्ने ऋषि एवं दुष्ट ऋषि पत्नीहरू सबै भन्न लागे कि गौतमले के गरिदिए। हे विप्रहरू, आश्चर्यमा परेका गौतमले पनि अहल्यालाई बोलाएर व्यथित मनले दुःखपूर्वक भने, हे देवी, यो के भयो? कसरी भयो? के परमेश्वर रिसाउनु भयो? अब म के गरौँ? कहाँ जाउँ? मलाई गौ हत्याको पाप लाग्न गयो। यसैबीच त्यहाँका ब्राह्मण गौतमलाई तथा ब्राह्मणीहरू अहल्यालाई धिक्कार्न लागे र कटु वचनद्वारा तिनलाई कष्ट दिन लागे। दुष्ट बुद्धि भएका तिनका शिष्य तथा पुत्र पनि गौतमको निन्दा गर्दै पटक पटक उनलाई धिक्कार्न लागे। हे गौतम, तिम्रो मुख दर्शन योग्य छैन, गइहाल गइहाल। गौ हत्याराको मुख देखेपछि सचैल वस्त्रसहित स्नान गर्नुपर्दछ। जबसम्म तिमी यस आश्रममा रहनेछौ तबसम्म देवता तथा पितृ हामीहरूद्वारा दिएका केही पनि ग्रहण गर्नेछैन। यसैले हे गौघाती, हे पापकारक, तिमी परिवारसहित अन्यत्र गइहाल, ढिला नगर। यस्तो भनेर ती सबै गौतमलाई ढुङ्गाले हान्न लागे र गौतम पत्नीलाई पनि दुर्वचनद्वारा ज्यादै दुःख दिन लागे। ती दुष्टहरूद्वारा पिटिएका तथा अपमानित गरिएका महर्षि गौतमले भन्न लाग्नुभयो, हे मुनिहरू हो, म यहाँबाट जान्छु र अरू ठाउँमा निवास गर्नेछु। तब यस्तो भनेर गौतम त्यस स्थानबाट गए र एक कोषको दूरीमा गएर उनीहरूको अनुमतिले आश्रम बनाए। त्यहाँ पनि गएर ती ब्राह्मणहरूले भने, जबसम्म गौहत्याको पाप रहन्छ तबसम्म तिमीले केही गर्नु हुँदैन। वेदानुमोदित देवता अथवा पितृकार्यमा तिम्रो कुनै अधिकार छैन। यस प्रकार आधा महिनाको समय व्यतीत गरी त्यस दुःखबाट व्याकुल भएका महर्षि गौतम ऋषिहरूसित प्रार्थना गर्न लाग्नुभयो, तपाईहरू कृपा गर्नुहोस् र बताउनुहोस् कि म के गरौँ, जसरी मेरो पाप टाढा भाग्छ त्यो उपाय बताउनुहोस्। उनले यस प्रकार सोधेपछि पनि ती ऋषिगणले केही भनेन।
तब ती सबै जहाँ स्थित थिए त्यहाँ गएर गौतम अत्यन्त विनयपूर्वक सेवा भावले सोध्न लागे। गौतमले टाढै बसेर ती श्रेष्ठ ऋषिहरूलाई प्रणाम गरी विनययुक्त भएर सोधे कि अब मैले के गर्नुपर्छ? ती महात्मा गौतमले यस प्रकार सोध्नु भएपछि ती मुनिहरू परस्पर मिलेर भन्न लागे, निष्कृतिम हि विना शुद्धिर जायते न कदाचन, तस्मात् त्वं देहशुद्ध्यर्थं प्रायश्चित्तं समाचर। बिना प्रायश्चित कहिले पनि शुद्धि हुँदैन, यसैले तिमी शरीर शुद्धिको निमित्त प्रायश्चित गर। तिमी आफ्नो पापलाई प्रकाशित पार्दै 3 पटक पृथ्वीको परिक्रमा गर अनि यहीँ आएर मास व्रतको अनुष्ठान गर। त्यसपछि 100 पटक यस ब्रह्मगिरीको परिक्रमा गर्नाले तिम्रो शुद्धि हुनेछ। अथवा तिमी यहाँ गङ्गालाई ल्याएर स्नान गर र 1 करोड पार्थिव शिवलिङ्ग बनाएर भगवान शिवको पूजा गर। त्यसपछि गङ्गामा स्नान गरी तिमी पवित्र हुनेछौ। सर्वप्रथम 11 पटक यस पर्वतको परिक्रमा गर, तत्पश्चात 100 घडा गङ्गाजलले स्नान गरी पार्थिव पूजा गर, तब तिम्रो प्रायश्चित पूर्ण हुनेछ। यस प्रकार ती ऋषिहरूले भनेपछि उहाँले हो ठिक छ यस्तो भनेर उनीहरूको कुरा स्वीकार गर्नुभयो। गौतम ऋषि भन्न लाग्नुहुन्छ, हे मुनिश्रेष्ठहरू हो, म तपाईँ श्रीमानहरूको आज्ञाले पार्थिव पूजा तथा पर्वतको परिक्रमा गर्नेछु। यस्तो भनेर ती मुनिश्रेष्ठ महर्षिले पर्वतको परिक्रमा गरी पार्थिव लिङ्गहरू बनाएर तिनको पूजा गरे। ती साध्वी अहल्याले पनि त्यही नै सबै गरे। त्यस समय उनका शिष्यहरू तथा प्रशिष्यहरूले पनि ती दुवैको सेवाको कार्य सम्पादित गरे। त्यस समय स्त्रीसहित गौतमद्वारा यस प्रकार प्रायश्चित्त गरेपछि शिव प्रसन्न भएर पार्वती तथा आफ्ना गणहरूका साथ प्रकट हुनुभयो। त्यसपछि प्रसन्न हुनुभएका कृपा निधि शिवले भन्नुभयो, हे मुनि, तपाईँको उत्तम भक्तिबाट अत्यन्त प्रसन्न छु, तपाईँ वर माग्नुहोस्। तब महात्मा शिवको त्यस सुन्दर रूपलाई देखेर शङ्करलाई प्रणाम गरी प्रसन्न भई गौतम ऋषिले उहाँको भक्तिपूर्वक स्तुति गर्न लाग्नुभयो। धेरै प्रकारका स्तुति गरी एवं शिवलाई प्रणाम गरी हात जोडेर महर्षि गौतम स्थित भएर भन्न लाग्नुभयो, हे देव, हजुर मलाई पापरहित पार्नुहोस्। ती महात्मा गौतमको यो वचन सुनेर शिवले अत्यन्त प्रसन्न भई भन्नुभयो, हे मुनि, तपाईँ सदा धन्य हुनुहुन्छ, कृतकृत्य हुनुहुन्छ तथा निष्पाप हुनुहुन्छ। यी दुष्टात्मा पापी ऋषिहरूले निश्चय नै तपाईँका साथ छल गरेका छन्। जब तपाईँको दर्शन मात्रले मानिस निष्पाप हुन जान्छ, तब मेरो भक्तिमा निरत रहनुहुने तपाईँ कुन प्रकारले पापी हुन सक्नुहुन्छ? जुन दुष्टहरूले तपाईँप्रति उपद्रव गरेका छन् तिनै पापी, दुराचारी र हत्यारा हुन्। तिनको दर्शनबाट अरू मानिस पनि पापी हुनेछ। ती कृतज्ञ हुन्, तिनको कुनै प्रायश्चित छैन। यस्तो भनेर सज्जनहरूका सुखकारी तथा असज्जनहरूका दण्डकारी शिवले उनीसित ऋषिहरूका थुप्रै दुष्चरित्रहरूको वर्णन गर्नुभयो। शिवको कुरा सुनेर महर्षि गौतम अत्यन्त आश्चर्यचकित भएर हात जोडेर शिवलाई भक्तिपूर्वक प्रणाम गरेर भन्न लाग्नुहुन्छ, ऋषिभिस्तैर्महेशान युपकार कृतो महान, यद्येवं न कृतं तैस्तु दर्शनं ते कुतो भवेतः। ती ऋषिहरूले मेरो ज्यादै ठुलो उपकार गरेका छन्। यदि तिनले यस्तो नगरेका भए हजुरको दर्शन कसरी हुन्थ्यो? ती ऋषि धन्य हुन् जसले मेरो अत्यन्त कल्याण गरे। तिनको दुराचारको कारण नै मेरो ज्यादै ठुलो स्वार्थ सिद्ध भएको छ। उनको यो कुरा सुनेर अति प्रसन्न भएका शिवले कृपा दृष्टिले गौतमतिर हेरेर शीघ्र उनीसित भन्नुभयो, हे विप्रेन्द्र, हजुर धन्य हुनुहुन्छ। मलाई परम प्रसन्न जानेर तपाईँ उत्तम वरदान माग्नुहोस्। त्यसपछि गौतमले पनि आफ्नो मनमा विचार गरे कि अब मेरो पापको प्रसिद्धि लोकमा भइसकेको छ, यसैले त्यो जसरी झुटो नहोस्, ती ऋषिहरूले भनेका कुरा सत्य गर्नुपर्छ। यस्तो निश्चय गरी शिवभक्त मुनि श्रेष्ठ गौतमले भन्न लाग्नुभयो, हे नाथ, हजुर सत्य भन्दै हुनुहुन्छ, तर जस्तो पञ्चहरूले निर्णय गरेका छन् त्यो अन्यथा नहोस्। यस्तो उनीहरूले निर्णय दिएका छन् त्यही हुन दिनुहोस्। हे देवेश, यदि हजुर प्रसन्न हुनुहुन्छ भने मलाई गङ्गा प्रदान गर्नुहोस् र यस प्रकार लोकको उपकार गर्नुहोस्। हजुरलाई नमस्कार छ। यस्तो भनेर लोक कल्याणको इच्छाबाट गौतमले उहाँका चरण कमल समातेर देवेशलाई पुनः प्रणाम गरे।
त्यसपछि पृथ्वी तथा स्वर्गका सारभूत जुन जललाई निकालेर पूर्वमा राखिएको थियो र विवाह कालमा ब्रह्माद्वारा दिएको जुन केही जल बचेको थियो त्यसलाई भक्तवत्सल भगवान शिवले ती मुनिलाई प्रदान गर्नुभयो। त्यस समय ती गङ्गाजल परम सुन्दरी स्त्रीको रूपमा परिणत भई। तत्पश्चात ऋषिवरले त्यस स्त्री रूपी जलको स्तुति गरी त्यसलाई प्रणाम गर्न लाग्नुभयो। धन्यासी कृतकृत्यासी पावितं भुवनं तया मांस पावय गङ्गे त्वं पतन्तं निरये ध्रुवं। हे गङ्गा, हजुर धन्य हुनुहुन्छ, कृतकृत्य हुनुहुन्छ, तपाईले जगतलाई पवित्र पारिदिनु भएको छ। अत एव निश्चय नै नरकमा गिर्दै गरेको हो, मलाई पनि पवित्र पार्नुहोस्। तर सबैका हितकारी शिवले पनि भन्नुभयो, हे गङ्गा सुन, तिमी मेरो आज्ञाले यी गौतम मुनिलाई पवित्र पार। तब ती शिव तथा गौतमका वचनलाई सुनेर भगवान शिवकी शक्ति परम पावनी गङ्गाले भन्न लागिन्, हे प्रभु, म मुनिलाई परिवारसहित पवित्र पारी आफ्नो स्थानमा जानेछु। सुतजी महाराज अगाडि भन्न लाग्नुहुन्छ, जब गङ्गाले यस्तो भन्न लागिन् तब भक्तवत्सल शिवले लोकोपकारका निमित्त गङ्गासित भन्न लाग्नुभयो, हे देवी, वैवस्वत मन्वन्तरको 28औं कलियुगसम्म तिमी यहीँ निवास गर। तब गङ्गा माता भन्न लाग्नुहुन्छ, हे महेश्वर, यदि सबैको भन्दा मेरो महात्म्य ठुलो रहन्छ भने तब म पृथ्वीमा निवास गर्नेछु। हे प्रभु, एउटा अर्को कुरा सुन्नुहोस्, हजुर आफ्ना गणहरू एवं पार्वतीसहित आफ्नो सुन्दर स्वरूपले मेरो समीप निवास गर्नुहोस्। शिव भन्न लाग्नुहुन्छ, हे गङ्गा, तिमी धन्य छौ, म तिमीबाट पृथक छैन, त्यही पनि म यहाँ निवास गर्नेछु। यस प्रकार स्वामी सदाशिवको कुरा सुनेर गङ्गाले प्रसन्न चित्त भई उहाँको आज्ञा स्वीकार गरे। यसैबीच देवता, प्राचीन ऋषि, पितृ, अनेक सुन्दर तीर्थ एवं विविध क्षेत्र सबैले त्यहाँ आएर गौतम, गङ्गा तथा गिरीशको जय जयकार गर्दै आदरपूर्वक उहाँहरूको पूजन गर्न लागे। त्यसपछि ब्रह्मा, विष्णु आदि ती सबै देवताहरूले हात जोडेर शिर झुकाई प्रसन्नतापूर्वक उहाँहरूको स्तुति गरे। त्यस समय ती देवताहरूप्रति प्रसन्न भई गङ्गा तथा शिवले भन्न लाग्नुभयो, हे देवताहरू, तपाईँहरू वर माग्नुहोस्, तपाईँहरूको हित गर्ने इच्छाले हामी दुवै त्यसलाई प्रदान गर्नेछौँ। देवगणहरू भन्न लाग्दछन्, यदि हजुर प्रसन्न हुनुहुन्छ र हे गङ्गा, यदि हजुर पनि प्रसन्न हुनुहुन्छ भने हामीहरूको तथा मनुष्यहरूका हितका लागि कृपापूर्वक यहीँ निवास गर्नुहोस्। माता गङ्गा भन्न लाग्दछन्, हे देवताहरू हो, तिमीहरू स्वयं नै लोकोपकारका निमित्त यहाँ किन निवास गर्दैनौ? म त गौतमलाई पवित्र पारी जहाँबाट आएकी छु त्यहीँ जानेछु। तपाईँहरूमा मेरो वैशिष्ट्य कुन प्रकार जान्न सकौँ? यदि त्यसलाई प्रमाणित गर्यो भने म निश्चय नै यहाँ निवास गर्छु। देवगणहरू भन्न लाग्दछन्, जब सबैका परम सुहृद बृहस्पति सिंह राशिमा स्थित रहनेछ तब हामी सबैजना हजुरको समीपमा आउनेछौँ, यसमा कुनै पनि संशय छैन। यस लोकमा 11 वर्ष पर्यन्त मानिसहरूको जुन पाप प्रक्षालित हुनेछ त्यसबाट जब हामीहरू मलिन हुनेछौँ, त्यस पापलाई पखाल्नका लागि हामीहरू निश्चित रूपले तपाईँ कहाँ आउनेछौँ। हामीहरू आदरपूर्वक सत्य भनिरहेका छौँ। लोकहरूप्रति अनुग्रह गर्न तथा हामीहरूको हित गर्नका लागि हजुर एवं शङ्कर दुवै यहीँ रहनुपर्नेछ। जबसम्म बृहस्पति सिंह राशिमा रहनेछन् तबसम्म हामीहरू पनि यहीँ निवास गर्नेछौँ र तीनवटै समय हजुरको जलमा स्नान गरी तथा शिवको दर्शन गरी हाम्रा सम्पूर्ण पापहरूबाट मुक्त हुनेछौँ र पुनः हजुरको आज्ञाले आफ्नो स्थानमा जानेछौँ। यस प्रकार महर्षि गौतम तथा ती देवताहरूद्वारा प्रार्थना गरिएपछि ती शङ्कर प्रेमपूर्वक त्यहीँ स्थित हुनुभयो र ती गङ्गा पनि स्थित भइन्। त्यहाँ ती गङ्गा गौतमी नामले प्रसिद्ध भइन् तथा त्यो शिवलिङ्ग त्र्यम्बक नामले विश्वमा विख्यात भयो, जुन महापातकहरूको पनि नाश गर्ने खालको छ। त्यस दिनदेखि जब जब बृहस्पति सिंह राशिमा आउँछन् तब सबै देवता, तीर्थ तथा क्षेत्र यहाँ आउँछन्। पुष्कर आदि समस्त सरोवर, गङ्गा आदि सबै नदी एवं विष्णु आदि देवगण गौतमी तटमा निवास गर्ने गर्दछन्। यस्ता तरिकाले त्यो त्र्यम्बक नामले प्रसिद्ध ज्योतिर्लिङ्ग गौतमीको तटमा स्थित छ र महान पापहरू नाश गर्ने खालको छ। जो यस त्र्यम्बकेश्वर नामक ज्योतिर्लिङ्गको भक्तिपूर्वक दर्शन, पूजा, प्रणाम एवं स्तवन गर्दछ त्यसले सबै प्रकारका पापहरूबाट मुक्त हुन्छ। अब गौतमी गङ्गा र त्र्यम्बकेश्वर ज्योतिर्लिङ्गको महात्म्यको बारेमा यस्ता तरिकाले वर्णन गर्न लाग्नुहुन्छ।
यसै गरी वैद्यनाथेश्वर ज्योतिर्लिङ्गको प्रादुर्भाव र यसै गरी उसको महात्म्यको वर्णन गरिएको छ। र अगाडि आएर दारुक वनमा राक्षसहरूको उपद्रव, यसै गरी सुप्रिय वैश्यका शिवभक्तिको वर्णनलाई अगाडि बढाउन लाग्नुहुन्छ। नागेश्वर ज्योतिर्लिङ्गको उत्पत्ति, त्यसको महात्म्यको वर्णन र यसै गरी अगाडि आएर रामेश्वर ज्योतिर्लिङ्गको उत्पत्तिको बारेमा वर्णन गर्न लाग्नुहुन्छ। भगवान श्री रामले त्यस समुद्र तटमा 3 दिनसम्म बालुवाको शिवलिङ्ग बनाएर पूजन गर्नुभएको थियो र यसरी पूजन गरिसकेपछि लक्ष्मणजीले सोध्नुभएको थियो कि हे दाजु, हजुरले 3 दिनसम्म पूजन त गर्नुभयो, तर यो ज्योतिर्लिङ्गको नाम के हुनेछ? भगवानले भन्नुभएको थियो रामस्य ईश्वर इति रामेश्वर, रामेश्वर भनेर जान्नेछन् र जसले यो रामेश्वर ज्योतिर्लिङ्गको दर्शन गर्दछ, पूजन गर्दछ, उसले भगवान शिवशङ्करको लोकलाई प्राप्त गर्ने गर्दछ। यसै गरी घुस्मेश्वर ज्योतिर्लिङ्गको महात्म्यको वर्णन अगाडि गर्न लाग्नुहुन्छ र यसै गरी अगाडि आएर घुस्मेश्वर ज्योतिर्लिङ्ग शिवालयको नामाकरणको आख्यान आदिको पनि वर्णन गरिएको छ। अब हरिश्वर लिङ्गको महात्म्य र भगवान विष्णुले सुदर्शन चक्र प्राप्त गर्नुभएको कथालाई अगाडि जोड्न लाग्नुहुन्छ। व्यासजी महाराज भन्न लाग्नुहुन्छ कि सुतजीलाई शौनकादि 88,000 ऋषिमुनिहरूले अगाडि प्रश्न गर्न लागे। तपाईँ सबै थोक जान्नुहुन्छ, यसैले हामीहरू सोधिरहेका छौँ। अब तपाईँ हरिश्वर लिङ्गको महात्म्य वर्णन गर्नुहोस्। हामीले सुनेका छौँ कि पूर्वकालमा विष्णुले उहाँको आराधनाबाट सुदर्शन चक्र प्राप्त गर्नुभएको थियो, यसैले तपाईँ विशेष रूपले यो कथा सुनाउनुहोस्। सुतजी महाराज भन्न लाग्नुहुन्छ, हे मुनि श्रेष्ठहरू, अब तपाईँहरू हरिश्वरको शुभ कथा सुन्नुहोस्। विष्णुले पूर्वकालमा शङ्करबाट सुदर्शन चक्र प्राप्त गर्नुभएको थियो। कुनै समय दैत्य महाबलवान भए। तिनले लोकहरूलाई पीडित पार्न तथा धर्मलोप गराउन लागे। त्यसपछि महान बल तथा पराक्रमी दैत्यहरूबाट पीडित भएका ती देवताहरूले देवरक्षक विष्णुसित आफ्नो निवेदन गर्न लागे दुःखलाई। कृपां कुरु प्रभो त्वं च दैत्ये सम्पीडिता भृशं कुत्र यामश्च किं कुर्म शरण्यं त्वां समाश्रिताः। हजुर कृपा गर्नुहोस्, हामीहरूलाई दैत्यहरूले अत्यन्त धेरै पीडा दिइरहेका छन्। हामीहरू कहाँ जाउँ, के गरौँ? हामीहरू हजुरको शरणको आश्रितमा छौँ अथवा आश्रयमा छौँ। तब भगवानले भन्न लाग्नुहुन्छ, हे देवताहरू, म भगवान शिवको आराधना गरी तपाईँहरूको कार्य गर्नेछु। ती शत्रु अत्यन्त बलवान भएकाले तिनलाई यत्नपूर्वक जित्नु पर्दछ। सुतजी महाराज अगाडि भन्न लाग्नुहुन्छ, हे ऋषिहरू हो, सर्वसामर्थ्यशाली विष्णुले यस प्रकार भन्नुभएपछि ती सबै देवता, ती दुष्ट दैत्यहरू अब मर्नेछन् भनी निश्चय गरी आफ्नो स्थानमा गए। विष्णु पनि देवताहरूको विजयका लागि सबै देवताहरूका स्वामी सर्वसाक्षी एवं अव्यय शिवको आराधना गर्न लाग्नुभयो। उहाँ कैलाश पर्वतको नजिकै गएर स्वयं कुण्ड निर्माण गरी त्यसमा अग्नि स्थापना गरेर त्यसै समक्ष तपस्या गर्न लाग्नुभयो। उहाँ पार्थिव विधि अनुसार अनेक प्रकारका मन्त्र एवं अनेक प्रकारका स्तोत्रहरूद्वारा मान सरोवरमा उत्पन्न भएका कमलहरूद्वारा प्रसन्नतापूर्वक शिवको पूजा गर्दै रहनुभयो। ती हरि स्वयं आसन लगाएर स्थित रहनुभयो र विचलित कहिले पनि हुनु भएन। प्रसादावधि चैवात्र स्थेयं वै सर्वथा मया इत्येवं निश्चयं कृत्वा समानर्च शिवं हरि। जबसम्म शिव प्रसन्न हुनुहुँदैन तबसम्म म यसै प्रकारले स्थित रहनेछु। यस्तो निश्चय गरी विष्णुले शिवको अर्चना गर्नुभयो। जब सदाशिव विष्णुप्रति प्रसन्न हुनु भएन तब ती विष्णु विचार गर्न लाग्नुभयो। यस प्रकार आफ्नो मनमा विचार गरी उहाँ नाना प्रकारले भगवान शिवको सेवा गर्न लाग्नुभयो। तैपनि लीला विशारद प्रभु सदाशिव प्रसन्न हुनुभएन। त्यसपछि विष्णु आश्चर्यचकित भई अत्यन्त उत्तम भक्तिले युक्त भएर शिवको सहस्र नामहरूबाट प्रेमपूर्वक परमेश्वरको स्तुति गर्न लाग्नुभयो। एक एक नाम मन्त्रको उच्चारण गरी एक एक कमल अर्पित गर्दै शरणागतसल शम्भुको पूजन गर्न लाग्नुभयो। त्यस समय शिवले विष्णुको भक्तिको परीक्षाका लागि ती सहस्र कमलहरूमध्येबाट एउटा कमल हरण गरिदिनुभयो। त्यस समय विष्णुलाई शिवको मायाबाट भएको त्यस अद्भुत चरित्रको ज्ञान भएन।
उहाँ एउटा कमल कम भएको थाहा पाएर त्यसलाई खोज्न तत्पर हुनुभयो। अविचल व्रतधारी विष्णुले त्यस कमललाई प्राप्त गर्नका लागि सारा पृथ्वीको भ्रमण गर्नुभयो, परन्तु त्यसको प्राप्ति नभएपछि विशुद्ध आत्मा भएका उहाँले आफ्नै एउटा नेत्र अर्पण गरिदिनुभयो। तब यो देखेर सबै प्रकारका दुःखहरूलाई भगाउनुहुने ती शङ्कर उहाँप्रति प्रसन्न हुनुभयो र त्यहीँ प्रकट भएर विष्णुसित भन्न लाग्नुभयो, प्रसन्नोस्मि हरे तुभ्यं वरं ब्रूहि यथेप्सितं मनोभिलषितं दद्मि नादेयं विद्यते तव। हे विष्णु, म तपाईप्रति प्रसन्न छु, तपाई मनोवाञ्छित वर माग्नुहोस्, म तपाईलाई मनोवाञ्छित वर दिनेछु। तब भगवान भन्न लाग्नुहुन्छ, हे नाथ, हजुर त सर्व अन्तर्यामी हुनुहुन्छ, अतः म हजुरको सामने आफ्नो मनोरथ के भनौँ, त्यही पनि हजुरको आज्ञाले भन्दैछु। दैत्यहरूले सारा संसारलाई अत्यन्त पीडित पारेका छन्, यसैले हामी देवताहरूलाई सुख प्राप्त भइरहेको छैन। हे स्वामी, मेरा आयुध दैत्यहरूलाई मार्नमा समर्थ हुन सकिरहेका छैन। अब म के गरौँ, कहाँ जाउँ? हजुर बाहेक अरू मेरो रक्षक छैन। यसैले हे महेश्वर, म हजुरको शरणमा आएको छु। यस्तो भनेर परमात्मा शिवलाई नमस्कार गरी दैत्यहरूबाट अत्यन्त पीडित हुनुभएको स्वयं विष्णु शिवको अगाडि उभिनुभयो। विष्णुको यो वचन सुनेर देवाधिदेव महेश्वरले उहाँलाई आफ्नो महातेजस्वी सुदर्शन चक्र प्रदान गर्नुभयो। तब त्यसलाई प्राप्त गरी भगवान विष्णुले त्यस चक्रद्वारा बिना परिश्रम तत्कालै तिही महाबलवान राक्षसहरूलाई विनष्ट पारिदिनुभयो। यस प्रकार संसारमा शान्ति हुन गयो, देवता सुखी भए र सुन्दर सुदर्शन चक्र प्राप्त गरी अति प्रसन्न हुनुभएका विष्णु पनि परम सुखी हुनुभयो। शङ्करको त्यो सहस्रगण अथवा सहस्र नाम कुन चाहिँ हो जसबाट सन्तुष्ट भई शिवले विष्णुलाई सुदर्शन चक्र प्रदान गर्नुभयो, त्यसको बारेमा पनि वर्णन गरिदिनुहोस् न भनेर यस्ता तरिकाले सोध्न लागिसकेपछि अगाडि विष्णु सहस्रनाम स्तोत्रको वर्णन गर्न लाग्नुहुन्छ। हामी यो शिवपुराणको कथा पश्चात यो शिव सहस्रनामको भिडियो अवश्य लिएर आउने नै छौँ र यस्ता तरिकाले शिव सहस्रनामको जो दिव्य सहस्रनामहरू छन् ती 1008 नामहरूको अगाडि प्रत्येक नामहरूको वर्णन गरेर सुतजी महाराजले सुनाउँदै हुनुहुन्छ शौनक आदि 88,000 ऋषिमुनिहरूलाई। र अब यो शिव सहस्र नामको जो फल छ, जसले जीवनमा एकचोटि मात्र पनि यो शिव सहस्र नामको पाठ गर्दछ भने ऊ भगवान भोले बाबाको पार्षद भएर रहने गर्दछ। यसै गरी शिवको पूजा गर्ने विविध देवताहरू अनि यसै गरी ऋषिगणहरूको वर्णन गर्न लाग्नुहुन्छ। सुतजी महाराज भन्न लाग्नुहुन्छ कि जसलाई श्रवण मात्र गर्दाखेरि भोग तथा मोक्ष प्रदान गर्दछ यो शिव सहस्रनाम। र पूर्वकालमा नारदले यही कुरा ब्रह्मासित सोध्नु भएको थियो। तब ब्रह्माजीले भन्न लाग्नु भएको थियो, तपाईँ प्रेमपूर्वक सुन्नुहोस्, म यो महापापको नाश गर्ने शिवको श्रेष्ठ चरित्र अगाडि बताउनेछु। सहस्रनामको बारेमा त हजुरले सुनिसक्नु भएको छ, अब चरित्रको बारेमा श्रवण गर्नुहोस्। लक्ष्मीसहित विष्णुले शिवको पूजा गर्नुभयो र परमेश्वरको कृपाले उहाँले समस्त मनोरथ प्राप्त गर्नुभयो। म यानि कि ब्रह्मा पनि शिवकै पूजा गर्छु र उहाँकै कृपाले सदा विश्वको सृष्टि गर्छु। मेरा पुत्र परम ऋषिगण पनि नित्य शिव पूजा गर्दछन् एवं अन्य जो ऋषि छन् ती पनि शिवको पूजा गर्दछन्। तपाईँ त विशेष रूपले शिवकै पूजा गर्नुहुन्छ हे नारदजी। वशिष्ठ आदि सातै ऋषि पनि शिवको पूजा गर्दछन्। महापतिप्रदा अरुन्धती, लोपमुद्रा तथा गौतम स्त्री अहल्या पनि शिवको नै पूजा गर्ने गर्दछन्। यसै गरी इन्द्र आदि लोकपाल, अष्टवसुगण, देवता, महाराजिक देवता तथा सन्ध्यागण पनि शिवको पूजन गर्ने गर्दछन्। र यस्ता तरिकाले शिवको पूजा गरेर मनोवाञ्छित फल आदि प्राप्त गरेका छन्। र भगवान शिवका विविध व्रतहरूमध्येमा सबैभन्दा विशिष्ट शिवरात्रि व्रतलाई मानिएको छ। दयायुक्त चित्त भएका हजुरहरूले यो शिवरात्रिको बारेमा प्रश्न गर्नुभएको छ। हे शौनकादि 88,000 ऋषिमुनिहरू हो, जसरी तपाईहरूले मसित सोध्नु भएको थियो त्यसै गरी ब्रह्मा, विष्णु तथा पार्वतीले पनि यही प्रश्न शिवजीसँग सोध्नु भएको थियो।
र यस्ता तरिकाले सोधिसकेपछि भोले बाबाले भन्नुभएको थियो कि भुरी व्रतानि मे सन्ति भुक्ति मुक्ति प्रदानि च मुख्यानि तत्र ज्ञेयानि दश संख्यानि तानि वै। भोग तथा मोक्ष प्रदान गर्ने भगवान भोले बाबाका अनेकौं व्रत छन्। भोले बाबा भन्दै हुनुहुन्छ मेरा धेरै व्रतहरू छन्, तिनमा 10 व्रतहरूलाई मुख्य जान्नुपर्दछ। वेदज्ञाता जाबल आदि महर्षिहरूले शिवका 10 व्रतहरू बताएका छन्। दुई जातिहरूले सदा तिनै व्रतहरूलाई प्रयत्नपूर्वक गर्नुपर्दछ। प्रत्येक अष्टमीका दिन उपवास बसी रात्रिकालमा भोजन गर्नुपर्दछ, तर कालाष्टमीमा विशेष रूपले रात्रिमा पनि भोजनको त्याग गर्नुपर्दछ। शुक्ल पक्षको एकादशीको अवसरमा दिनमा भोजनको त्याग गर्नुपर्दछ, तर कृष्ण पक्षको एकादशीमा मेरो पूजा गरी रात्रिमा भोजन गर्नुपर्दछ। शुक्ल पक्षको त्रयोदशीमा रात्रिमा भोजन गर्नु, तर कृष्ण पक्षको त्रयोदशी सकिएपछि शिवव्रतधारीहरूले भोजन गर्नु हुँदैन। दुवै पक्षमा सोमबारका दिन यत्नपूर्वक शिवव्रत गर्नेहरूले रात्रिमा भोजन गर्नुपर्दछ। यी सबै व्रतहरूको समाप्ति भएपछि व्रतको सम्पूर्णताका लागि यथाशक्ति शैवहरूलाई भोजन गराउनु पर्दछ। दुई जातिहरूले यी व्रतहरूको अनुष्ठान नियमपूर्वक गर्नुपर्दछ। यी व्रतहरूको त्याग गरेमा द्विज दोस्रो जन्ममा तस्कर यानि कि चोर आदि हुनेछ। मुक्ति मार्गमा प्रवीण मानिसहरूले यी व्रत नियमपूर्वक गर्नुपर्दछ। यी चारवटै मुक्तिदायक बताइएका छन्। शिवको पूजा, रुद्र मन्त्रको जप, शिवालयमा उपवास र काशीमा मरण, यी सनातनी मुक्तिका उपाय हुन्। सोमबारको अष्टमी तथा कृष्ण पक्षको चतुर्दशी, यी दुई तिथिमा व्रत गर्नाले शिव सन्तुष्ट हुनुहुन्छ। यी अगाडि बताइएका चार व्रतहरूमध्ये शिवरात्रिको व्रत विशेष बलवान छ। अत भोग एवं मोक्षको इच्छा भएकाहरूले त्यही व्रत गर्नुपर्दछ। यस व्रतको अलावा मनुष्यहरूको हितकार कुनै दोस्रो व्रत छैन भनेर भनिएको छ। र सकाम अथवा निष्काम भाव राख्ने सबै मनुष्यहरू, वर्णहरू, आश्रमहरू, स्त्रीहरू, बालकहरू, दास दासीहरू, देवगणहरू तथा समस्त प्राणीहरूका लागि यो श्रेष्ठ व्रत मानिएको छ। माघ महिनाको कृष्ण पक्षको शिव चतुर्दशी अत्यन्त विशिष्ट विशिष्ट मानिएको छ। अर्धरात्रिकालको चतुर्दशीलाई नै ग्रहण गर्नुपर्दछ। यो करोडौँ हत्याहरूको विनाश गर्ने खालको छ। त्यस दिन प्रातःकालदेखि आरम्भ गरी जुन कर्म गर्नुपर्दछ त्यसलाई मन लगाएर प्रीतिपूर्वक सुन्नुहोस्, त्यो म तपाईँहरूलाई बताउँदछु। विद्वानले प्रातःकाल उठेर आलस्य रहित भई परम आनन्दले युक्त भएर स्नान आदि नित्य कर्म गर्नुपर्दछ। त्यसपछि शिवालयमा गएर यथाविधि शिवको पूजा गरी उहाँलाई नमस्कार गरेपछि यस प्रकार सङ्कल्प गर्नुपर्दछ। हे नीलकण्ठ, हजुरलाई नमस्कार छ। म हजुरको शिवरात्रि व्रत गर्न चाहन्छु। हजुरको प्रभावले यो व्रत विघ्नहरूबाट रहित होस् र कामादि शत्रुहरूले मलाई पीडा नपुर्याउन्। यस्ता तरिकाले यस प्रकार सङ्कल्प गरी पूजा सामग्री एकत्रित गर्नु। सुन्दर स्थलमा जुन शास्त्र प्रसिद्ध शिवलिङ्ग होस् त्यहाँ स्वयं रात्रिमा गएर उत्तम विधि सम्पादित गरी शिवको दाहिने अथवा पश्चिम भागमा शुभ स्थानमा पूजाका निम्ति त्यस सामग्रीलाई शिवको समीपमा राखेर पुनः व्रती पुरुषले त्यहाँ विधिपूर्वक स्नान आदि गर्नुपर्दछ। तत्पश्चात पवित्र वस्त्र तथा उपवस्त्र धारण गरेर उपरान्त 3 पटक आचमन गरी पूजा आरम्भ गर्नुपर्दछ। जुन मन्त्रको जुन द्रव्य नियत गरिएको छ त्यसै मन्त्रलाई पढेर त्यसै द्रव्यद्वारा पूजन गर्नुपर्दछ र बिना मन्त्र शिवको पूजन हुँदैन। भक्तिभावले युक्त गीत, वाद्य तथा नृत्यका साथ प्रथम प्रहरमा पूजा गरी बुद्धिमानले मन्त्रको जप गर्नुपर्छ। यदि मन्त्रज्ञ पुरुषले त्यस समय पार्थिव लिङ्गको निर्माण गरेको छ भने नित्य क्रिया गरेपछि पार्थिव पूजा नै गर्नुपर्दछ। सर्वप्रथम पार्थिव लिङ्गको निर्माण गरिसकेपछि त्यसको स्थापना गर्नुपर्दछ। नाना प्रकारका स्तोत्रहरूले प्रभु वृषभ ध्वजलाई सन्तुष्ट पार्नुपर्छ। त्यसपछि बुद्धिमान श्रेष्ठ भक्त शिवरात्रिको व्रतको समाप्तिको फल प्राप्त गर्नका लागि व्रत सम्बन्धी महात्म्य पढ्नु अथवा सुन्नु पर्दछ। रात्रिको 4 प्रहरमा शिवका 4 मूर्तिहरू पार्थिव लिङ्गहरूको निर्माण गरी क्रमशः आह्वानदेखि लिएर विसर्जनसम्मको पूजा गर्नुपर्दछ र रात्रिमा प्रेमले महोत्सवपूर्वक जागरण बस्नुपर्छ। पुनः प्रातःकाल उठेर स्नान गरेपछि शिवको स्थापना तथा पूजन गर्नुपर्छ।
यस प्रकार व्रत समाप्त गरी शिर झुकाएर हात जोडेर शिवलाई बारम्बार नमस्कार गरी यो प्रार्थना गर्नुपर्दछ, हे महादेव, हे स्वामी, हजुरको आज्ञाले मैले जुन व्रत धारण गरेको थिएँ त्यो उत्तम व्रत सम्पूर्ण भयो। अब म व्रतको विसर्जन गर्छु। हे सर्व, मद्वारा यथाशक्ति गरिएको व्रतबाट हजुर आज सन्तुष्ट हुनुहोस्। त्यसपछि शिवलाई पुष्पाञ्जली समर्पित गरी यथाविधि दान दिनुपर्छ र शिवलाई नमस्कार गरी त्यसको नियमको समाप्ति गर्नुपर्छ। शैव ब्राह्मणहरूलाई तथा विशेष गरी सन्यासीहरूलाई शक्ति अनुसार भोजन गराएर उनीहरूलाई राम्ररी सन्तुष्ट पारी आफूले पनि भोजन गर्नुपर्दछ। शिवरात्रिमा श्रेष्ठ भक्तहरूले जुन प्रकार प्रत्येक प्रहरमा शिवको विशेष पूजा गर्नुपर्दछ त्यसको बारेमा वर्णन गर्न लाग्नुहुन्छ। प्रथम प्रहरमा अनेक उत्तम उपचारहरूले परम भक्तिपूर्वक स्थापित पार्थिव लिङ्गको पूजन गर्नुपर्दछ। सर्वप्रथम 5 द्रव्यहरूले सदाशिवको पूजन गर्नुपर्दछ र त्यस त्यस वस्तुसित सम्बन्धित मन्त्रद्वारा पृथक पृथक द्रव्यहरूलाई समर्पित गर्नुपर्दछ। ती द्रव्यहरूलाई समर्पित गरिसके पश्चात जलधारा अवश्य प्रदान गर्नुपर्दछ। त्यसपछि बुद्धिमान पुरुषले जलधाराद्वारा नै समर्पित द्रव्यहरूलाई पखाल्नुपर्दछ। 108 पटक शिव मन्त्र ओम नमः शिवाय पढेर जलधाराले निर्गुण भए तापनि सगुण शिवको पूजन गर्नुपर्दछ र गुरुद्वारा प्रदान गरिएको मन्त्रद्वारा शिवको पूजन गर्नुपर्दछ अथवा नाम मन्त्रद्वारा नै सदाशिवको पूजन गर्नुपर्दछ। सुगन्धित चन्दन, नटुक्रिएको अक्षता तथा कालो तिलहरूद्वारा परमात्मा शम्भुको पूजन गर्नुपर्दछ। 100 पत्र भएको कमल पुष्प तथा 100 पत्री कबीरको पुष्पहरूद्वारा शिवको पूजन गर्नुपर्दछ। शिवका 8 नाम मन्त्रहरूद्वारा शिवलाई पुष्प अर्पित गर्नुपर्दछ। भव, सर्व, रुद्र, पशुपति, उग्र, महान, भीम एवं ईशान, यी 8 नाम हुन्। यी नामहरूलाई श्रीबाट युक्त चतुर्थ्यन्त नाम मन्त्र बनाएर यिनैद्वारा शिवको पूजा गर्नुपर्दछ र त्यसपछि धूप, दीप तथा नैवेद्य समर्पित गर्नुपर्दछ। विद्वानले प्रथम प्रहरमा पक्वान्नको नैवेद्य समर्पण गर्नुपर्दछ तथा श्रीफल बेलबाट युक्त अर्घ दिएर पान सुपारी समर्पित गर्नुपर्दछ। त्यसपछि नमस्कार तथा ध्यान गरी गुरुबाट प्राप्त मन्त्रको जप गर्नुपर्दछ अथवा त्यसै पञ्चाक्षर मन्त्रद्वारा शिवलाई सन्तुष्ट पार्नुपर्दछ। यस्ता तरिकाले अनि तत्पश्चात के गर्ने त भन्दाखेरि शिवलाई पूजाको फल समर्पित गरी विसर्जन गर्नुपर्दछ भनेर भनेको छ। अब द्वितीय प्रहर भएपछि पनि यसरी नै अनि तृतीय चतुर्थ प्रहरको पूजा र शिवरात्रि व्रतको उद्यापनको अथवा उद्यापन विधिको वर्णन गर्न लाग्नुहुन्छ। तपाईहरू त्यसको उद्यापन विधि कसरी गर्ने यो म सुनाउन गइरहेको छु, भक्तिपूर्वक सुन्नुहोस् भनेर सुतजी महाराज भन्न लाग्नुहुन्छ। अब यस शुभ शिव रात्रि व्रतको अनुष्ठान 14 वर्षसम्म गर्नुपर्छ भनेर भनिएको छ। त्रयोदशीमा एकपटक भोजन गरी चतुर्दशीमा उपवास बस्नुपर्दछ। शिवरात्रिको दिन आएपछि नित्य क्रिया गरी शिवालयमा गएर विधिपूर्वक पूजा गरे पश्चात त्यहाँ प्रयत्नपूर्वक दिव्य मण्डलको निर्माण गर्नुपर्दछ, जुन लोकमा गौरी तिलकको नामले प्रसिद्ध छ भनेर भनिएको छ। अब शिवरात्रिको दिन आएपछि यस्ता तरिकाले नित्य कर्म गर्नुपर्दछ र त्यसको बीचमा लिङ्गतोभद्र मण्डल बनाउनु पर्दछ अथवा मण्डभित्र सर्वतोभद्र मण्डल निर्माण गर्नुपर्दछ। त्यहाँ वस्त्र, फल एवं दक्षिणासहित प्राजापत्य संज्ञक शुभ कलशहरू स्थापित गर्नुपर्दछ र तिनलाई मण्डलको नजिकमा प्रयत्नपूर्वक स्थापित गरी त्यसको बीचमा सुवर्णको एउटा अर्को घडा पनि स्थापित गर्नुपर्दछ। त्यसमा एक पल अथवा आधा पलको अथवा आफ्नो सामर्थ्य अनुसार पार्वतीसहित शिवको सुवर्णमय मूर्ति बनाएर बडो सावधानीका साथ बायाँतिर पार्वतीको प्रतिमा राखेर एवं दायाँतिर शिवको प्रतिमा राखेर व्रत लिनेले रात्रिमा पूजा गर्नुपर्दछ। र अब पवित्र आचरण भएका ऋत्विजनहरूसित आचार्यको वरण गर्नुपर्छ र आचार्यको आज्ञा लिएर भक्तिपूर्वक शिवार्चन प्रारम्भ गर्नुपर्छ। व्रतीले रात्रिमा जागरण बसेर प्रत्येक प्रहरको पूजा गर्दै गीत, नृत्य आदिका साथ सारा रात व्यतीत गर्नुपर्दछ। यस प्रकार विधिवत पूजा गरी शिवलाई सन्तुष्ट पारी पुनः प्रातःकाल भएपछि पूजा गरी यथाविधि हवन गर्नुपर्दछ। यथाशक्ति प्राजापत्य व्रतको विधान गर्नुपर्दछ। प्रेमपूर्वक ब्राह्मणहरूलाई भोजन गराई भक्तिपूर्वक दान दिनुपर्दछ भनेर भनिएको छ। यस्ता तरिकाले शिवरात्रिको व्रत उद्यापन र शिवरात्रिको व्रतको महिमाको बारेमा यहाँनिर यो कोटिरुद्र संहिताको 38औं र 39औं अध्यायमा यस्ता तरिकाले सुतजी महाराजले शौनकादि 88,000 ऋषिमुनिहरूलाई सुनाउन लाग्नुहुन्छ। र शिवरात्रि व्रत महात्म्यको प्रसङ्गमा एकजना ब्याधा, यसैगरी मृग परिवारको कथा तथा व्याधेश्वर लिङ्गको महात्म्यको बारेमा हामीले विशेष गरी शिवरात्रि विशेषका कथाहरूमा श्रवण गरेका थियौँ। जो ब्याधाले अन्जानमै भए पनि डरले गर्दाखेरि बेलको वृक्षमा चढेको थियो र त्यसले यसो गरेर त्यो हाँगा पल्टाउँदाखेरि अथवा हाँगा यसो गर्दाखेरि अथवा त्यो हाँगाले डिस्टर्ब गरेको कारणले गर्दाखेरि त्यो हाँगालाई भाँच्दाखेरि त्यहाँबाट बेलपत्र झरेर शिवलिङ्गमा झरेको थियो। यसरी रात्रिमा 4 चोटि गरेको थियो र यो 4 प्रहरको पूजाको बारेमा हामीले श्रवण गरिरहेका छौँ र यसको बारेमा वर्णन गर्न लाग्नुहुन्छ। र ब्रह्मा यसै गरी मोक्ष आदिको ब्रह्मा विष्णु आदिको मोक्षको निरूपण र भगवान शिवको सगुण र निर्गुण स्वरूपको वर्णन गरिएको छ। यसै गरी ज्ञानको निरूपण तथा शिवपुराणका कोटिरुद्र संहिता श्रवण गर्नाले भगवान भोले बाबाको लोकलाई प्राप्त गरिन्छ अथवा भोले बाबाको पार्षद भएर सधैँभरि रहन पाइन्छ, यसको बारेमा वर्णन गर्न लाग्नुहुन्छ। र यसका साथसाथमा 43 अध्यायले परिपूर्ण भएको यो शिव महापुराण जो चतुर्थ संहिता कोटिरुद्र संहिता छ, यो कोटिरुद्र संहितालाई आजबाट हामी विश्राम दिँदैछौँ। र अब भोलिबाट हामी जो यो पाँचौँ संहिता, जम्मा 7 संहिताहरूमा पाँचौँ संहिता रहेको छ उमा संहिता, र यो उमा संहिताका कथा प्रसङ्गहरू हामी क्रमिक रूपले भोलिबाट श्रवण गर्नेछौँ। र यो उमा संहितामा जम्मा 51 अध्यायहरू रहेका छन् र यी 51 अध्यायका कथा प्रसङ्गहरू हामी क्रमिक रूपले श्रवण गर्नेछौँ भन्दै आज यो कोटिरुद्र संहितालाई विश्राम दिँदै दिँदै हजुरहरू समक्षबाट म ताराप्रसाद कुइकेल बिदा माग्न चाहन्छु। ओम नमः शिवाय, हर हर महादेव शम्भो।